हेलो सेवारो, स्वागत छ सबैजना साथीहरूलाई। Good morning. म कृष्ण फेरि पनि नेक्स्ट भ्लग लिएर आइसकेको छु। आज चाहिँ मैले विशेष भिडियो बनाउनु चाहिँ हैन, आज धरानको अपडेट के कस्तो छ र के छ भनेर, र मेरो छततिर भर्खरै आएको छु। रातभरि रातभरि पानी परेर के कस्तो छ सबै यहाँ हुँदी पनि पानी जाम जाम भएको छ, यस्तो भइराखेको छ है। अब यहाँ लेउहरू पनि पर्नु थालिसकेको छ। अहिले यस्तो भइराखेको छ, यहाँ देख्न सक्नुहुन्छ। पहिला पनि मैले देखाएको थिएँ फेरि है। यहाँ हाम्रो खोर्सानीहरू फलिराखेको छ, ड्रागन यता पनि खोर्सानी यो मरिसकेको पनि अहिले त राम्रो भइराखेको छ। यो फल्दैछ तर पानीले कुटेर चाहिँ, तर यो चाहिँ कस्तो सेतो सेतो खालको कस्तो खालको रहेछ यो है, यस्तो खालको जिरे खोर्सानी रहेछ, फल्दैछ एकदम। पानी रातभरि रातभरि परेर यहाँ पनि अब पर्न सुरु भइसक्यो। यहाँ पनि फल्दैछ, यहाँ फुल्न थाल्यो। अनि यो गाउँमा हुने बोके टिमुर पनि सायद यहाँ फल्छ होला गमलामा है। एउटा बिरुवा मैले भेटाएको थिएँ र रोपेको। यहाँ यो ड्रागन पनि सबै नयाँ हो। अनि मैले मेरो सिजनको सब्जी चाहिँ अहिले मैले यहाँ सिबी ल्याएको थिएँ नि त, 2-3 बोट यहाँ पहिले लसुन रोपेको थिएँ। हेर्नु न यतिको फलेको रहेछ। हावा पानी हावा पानी आएर आमामा फल्नु चाहिँ फलेको है, मजाले फलेको, पानीले कुटेर कुटेर। अनि मुनि मुनि त अब खाने बेला पनि भइसकेको रहेछ, अब खानु पर्ने हो, चाँडै चाँडै नै खाने बेला हुनु आँटेको। तर पानीले आमा यहाँ पनि कति फले चाहिँ निकै भयो। म छतमा आएको छुइनँ नि त अहिले, कुनै केही पनि विषादी लगाएको छैन, सबै अर्ग्यानिक हो, केही नलाई नलाई पनि मजाले फलिराखेको छ मेरो कौसीमा। यस्तो छ है खेती चाहिँ। अहिले अब फटाफटी रातैभरि पानी परेर यहाँ मेरो डल्ले खोर्सानी है, पहिला पनि हजुरहरूलाई देखाएको छु। यो डल्ले खोर्सानीको बुढो बोट हो, धेरै पहिलाको, तर हेर्नु होला यति लटै फलेको छ। खाएको खाएको छु, कहिलेदेखि खाइरहेको छु डल्ले खोर्सानी। ए फटाफटी फल्दैछ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि ड्रागन फ्रुट फुल्नु पर्ने, अहिले फुल्छ कि फुल्दैन थाहा छैन। यस्तो छ, देख्न सक्नुहुन्छ यहाँ ड्रागन। अनि हेर्नु होला धरानको दृश्य, पानी परेर रातभरि पानी परेर धरान एकदम डेन्जर भइराखेको छ। अनि माथि चाहिँ देख्न सक्नुहुन्छ फटाफटी पानी फेरि पनि पानी बर्सात हुन थाल्यो। कालीबिजीपुर डाँडाहरू हजुरहरूले देखि नै राख्नु भएको छ। धरानको अपडेट हेर्नु होला, अहिले यस्तो छ है एकदम खतरा। मेरो यहाँ सिबी पनि एकदम राम्रो राम्रो फलेको रहेछ, एक दुई दिनमा खानुहुन्छ। तर अब हेरौँ यो झरीले के कस्तो हुन्छ। माथि माथि भेटारहरू केही केही देखिँदैन, सबै बन्द भइसक्यो। अब हेर्नु होला यस्तो छ, पानी फटाफटी पर्नु सुरु भयो रातभरि, फेरि पनि फटाफटी पर्न थाल्यो है पानी। अब चाहिँ के हुन्छ भन्ने थाहै छैन। तल हेर्नु होला यहाँ हाम्रो छिमेकीहरूको मकैहरू पनि हावाले उडाएर सबै सबै लगिसक्यो। गाह्रो छ आमा, अहिले एकदम जोगिएर बस्नुपर्ने छ। रातभरि बाल्टीबाट खनाएको जस्तै गटङ टङ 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 पानी पर्ने, त्यसपछि रोकिने भइराखेको छ। अहिले फेरि बिहानै एकछिन पानी रहिराखेको थियो, अहिले चाहिँ फेरि पुरा स्टार्ट भइहाल्यो पानी पर्नु। पानी एकदम ठुलो ठुलो पानी पर्दैछ। अब चाहिँ बर्खा त लागेकै हो, तर यो साल चाहिँ पानी पनि धेरै नै छ अरे छनु चाहिँ। अब आज स्याटरडे भयो, सन्डेबाट चाहिँ ठुलो पानी पर्छ भनिराखेको छ होइन। अनि कतिपयले धरानको अपडेटहरू पनि देखिराख्नु भएको छ। खोलाहरूमा बाढीहरू आएर सेरा खोलातिर एकदम डुबानभन्दा पनि बाढी अब पहिरो खोलाहरू धेरै धेरै पसिराखेछ। कति लाइभ हेर्नुहुने साथीहरूले देख्नु पनि भएको होला। यस्तो भइराखेको छ अवस्था। अब गाह्रो छ, के हुन्छ होइन, हेरौँ। अब यो विपत्ति आइलागेपछि केही पनि लाग्दैन। अनि हावा पानी आगोको कुनै पनि पक्रिने ठाउँ हुँदैन आपद विपद पर्यो भने होइन। अब बर्खा लागेपछि त डरै हुन्छ होइन, एकदम डर हुन्छ, गाह्रो छ, बच्चा बच्चीहरूसँग कसरी बस्ने भन्ने हुन्छ। पानी फटाफटी सुरु भयो है। ल यस्तो छ है हजुरहरू, ल हेर्नु होला पानी धरानमा पानी परेको अवस्था एकदम ठुटठुटो पानी परिरहेछ। यहाँ चाहिँ हाम्रो भित्रै आउँछ।
ओहो, मेरो तल लुगाहरू पनि सुकेको थियो, लुगाहरू सबै भिजी गएछ फेरि। आमामामा, पानीले चाहिँ अब गर्ने भयो है, के गर्ने भयो के गर्ने भयो थाहा छैन। छिमेकीको पनि सब्जी करेलाहरू लाउनु भएको रहेछ, फर्सी मुन्टाहरू। यस्तो छ पानी, आजको हावा पानीले मकैहरू पनि सबै लडी पनि राखेको छ। पानी पर्दैछ है नेपाललाई, अब के गर्नुपर्ने हो। यस्तो छ हजुरहरू, गाह्रो छ, गाह्रो गाह्रो। ल है ल है, गाह्रो छ। त्यो ढोकाबाट भित्रै पानी आउला जस्तो भयो। आमामामा, के छ यहाँ राखिदिनु पर्यो। अनि यतिखेर अलिक आउँदैन, बगाइ लान्छ कि के हो धरानमा। आमामामा, खतरा खतरा भयो है पानी, सबै कहीँ देखिँदैन है त, जम्मै पानी आइराखेको छ हजुरहरू। अनि जोगिएर बस्नु होला है। कस्तो पानी परेको हो। देख्न सक्नुहुन्छ हजुरहरू, धेरै पानी परिरहेको छ। पानी यति जम्मा भइसकेको छ है, पानी यति जम्मा भइसक्यो। यताउता कस्तो भइरहेछ यताको दृश्य होइन, पानी यता गइराखेको छ, यता पनि माथिबाट पनि झर्या झर्या छ। अस्ति चाहिँ घाम लागेको थियो, घाम लाग्यो भने आँखै देख्दैन, पानी पऱ्यो भने अब आँखै देख्दैन। अब भगवान्ले जे सोच्नुहुन्छ त्यही पुऱ्याउनुहुन्छ। अब के हुन्छ हेरौँ, के गर्नु र, यस्तो छ है। अब यहाँ चाहिँ मेरो पुन्टा सुतिरहेछ, साली सुतिराखेको छ, पानी परेर बाहिर बस्थ्यो है, यहाँ सुतिराखेको छ। एकदम खतरा भइरहेछ है पानी। ल है हजुरहरू, धरानको दृश्य पानी परेर केही छैन, भुइँहरू माटोहरू फ्याच्च फ्याच्च निक्लिराखेको छ, सबै केही छैन। अगाडि मेरो अलिअलि फर्सी फल्दै थियो है, फल्दै पनि छ। यस्तो भइरहेछ पानी। धरानको अवस्था खतरा खतरा, पानी यस्तो बाक्लो परेछ रातभरिदेखि नन स्टप छ है त पानी धरानमा। यसरी पानी परेर एकदम डर भइराखेको छ अहिले, हिँड्नलाई पनि गाह्रो छ। बाढी पहिरो त खासै यहाँ त आउनु त आउँदैन, र पनि अलि पारी पारी पहिरोहरू छ, एकदम डर लाग्दो छ है त। यो पनि यता हटाउनु पर्ने रहेछ। यिनीहरू पनि रातभरि हावाले भाँचिएछ। पानीको यस्तो खोला खोला बगिरहेछ। पर बगनबेली फुलहरू पनि सबै पलाउँदै थियो, मरिसक्यो, त्यहाँ जाम भइरहेछ पानी। के गर्ने हो, कसो गर्ने हो, के गर्ने हो, के गर्ने, सबै यस्तो खतरा भइरहेछ। यो मेरो ड्रागन पनि खै अहिले फुल्दैन कि के हो, स्टार्टै गर्दैन, फुल्छ होला सायद। आमामामा, यहाँ पनि यस्तो भइराखेको छ। पानी कत्रो पानी परेको, केही देखिँदैन। पानी परेर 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 एकदम यस्तो भइरहेछ। हाम्रो धरानको अपडेट चाहिँ आज यस्तो छ। हजुरहरू कहाँ कहाँबाट हुँदै हेर्दै हुनुहुन्छ, हजुरहरूकोतिर पानी परेको छ कि छैन, हजुरहरू पनि टेक केयर गर्नुहोला, राम्ररी बस्नुहोला भन्न चाहन्छु। अनि मेरो पनि च्यानललाई हजुरहरूले सब गर्नुभएको छैन भने सब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूको भनौँ न जति पनि साथीहरूले मलाई साथ सपोर्ट दिनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। र सबैजना साथीले आगामी दिनमा पनि मलाई साथ सपोर्ट गरिरहनुहुन्छ होला भन्न चाहन्छु र गरी पनि दिनुहुन्छ भन्दै है। मेरो भनौँ न त्यस्तो राम्रो चाहिँ छैन आजको ब्लग है, हेर्नु होला पानी परेको हजुरहरूले देखि नै राख्नुभएको छ। र यस्तो छ, मैले अपडेट जानकारीको लागि मैले भिडियो बनाएको हो होइन त। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै भन्दै है त म अब फेरि पनि है नेक्स्ट ब्लग लिएर चाँडै नै आउँछु भन्दै मेरो ब्लग आज यही अन्त्य गर्छु भन्न चाहन्छु। सबैजनालाई see you, love you all, miss you भन्दै है त। नेक्स्ट टाइम हामी फेरि भेट्छौँ। सबैजनालाई सम्झना। Thank you so much.